यो प्रश्न उपप्रधानमन्त्री तथा गृहमन्त्री माननीय रवि लामिछानेको हो, हामी सबैलाई थाहा छ। उहाँले ममाथि कुनै मुद्दा छ कि छैन, आरोप छ कि छैन, अभियोजन छ कि छैन, कसैको उजुरी छ कि छैन, जाहेरी छ कि छैन भनेर महान्यायाधिवक्तालाई सोध्नुभएछ, महान्यायाधिवक्ता कार्यालयलाई सोध्नुभयो। महान्यायाधिवक्ता कार्यालयले विभिन्न चर्चा चलेका विभिन्न कुराहरूमा सोधेर पठायो, कुनै उजुर बाजुर केही मुद्दा मामिला जाहेरी अथवा अभियोजन केही छ कि छैन, निज रवि लामिछाने भन्ने व्यक्तिका नाउँमा केही छ कि छैन भनेर सोधेर पठाउँदाखेरि विभिन्न सरकारवाला ठाउँहरूले कुनै उजुर बाजुर यस्तो उस्तो केही नभएको, अभियोजन नभएको, कुनै मुद्दा नभएको, केही पनि छैन भन्ने सबैतिर जवाफ आएपछि महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेलाई पत्र लेखेर जवाफ दियो, हामीले तपाईँले सोधे अनुसार हामीले विभिन्न कार्यालयहरूमा सोध्यौँ, त्यस्तो केही पनि पाइएन, तपाईँको बारेमा मुद्दा पाइएन। त्यो पत्र पनि लिएर रवि लामिछानेले त्यहाँ राख्नु। नेपाली कङ्ग्रेसले, मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई भने तपाईँहरूले एउटा पिएचडी गर्न पुग्ने गरेको रिसर्च गर्नुभएको रहेछ। यति ठुलो थैली उहाँहरूले रिसर्चको, कहाँ कसले के बोलेको छ, कहाँ कसले कुन ठाउँमा के बोलेको छ, के भनेको छ, के भाषा प्रयोग भएको छ भनेपछि यो प्रहरी लागेको होइन, नेपाली कङ्ग्रेस पोलिटिकल पार्टी मुद्दाको, नेपाली कङ्ग्रेसका प्रमुख सचेतक जी मुद्दाको यति ठुलो फाइल लिएर मुद्दाको बहस गर्न जस्तै रिसर्च गरेर आउनुभएको रहेछ। मैले भने बहुत ठुलो काम गर्नु, रिसर्च चाहिँ पिएचडी हुने गरी, यति रिसर्च गर्दा त एउटा मान्छे पिएचडी हुन्छ। अथवा यो महान्यायाधिवक्ताको कार्यालय भन्दैछ केही पनि छैन, उहाँहरू विभिन्न पृष्ठमा कतै नाम उल्लेख भएका कुराहरू ल्याउँदै हुनुहुन्छ। योभन्दा अगाडि भन्नुभयो बैठकमा, उहाँको नाममा नगरौँ, सहकारीको अवस्थाको बारेमा छानबिन गरौँ, यसमा यस ढङ्गले चल्नु वाञ्छनीय छैन। हामीले रविजीको राजीनामा मागेका छैन भन्नुभयो उहाँहरूले। राजीनामा अहिले मागेका छैन, केही पनि नहुँदा समिति बनाउनेले समिति बनिसकेपछि आफ्नै बारेमा छानबिन गर्न आफै उपस्थित भएको संसदले समिति बनाइसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ? पुलिसले गर्नुपर्छ छानबिन, गृहमन्त्री कसरी पदमा रहन सक्छ भन्ने त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल। अनि एकातिर 1.5 वर्ष तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, यो समीकरण छोड्नुहोस्, हाम्रो गठबन्धनमा आउनुहोस्, 1.5 वर्ष प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, त्यो हुन्न भनेर त्यो कागजमा सम्झौतामा सही नगरेपछि अनि विभिन्न फाइल बोकेर रिसर्च गरेर कुद्ने। नेपाली कङ्ग्रेसको यस्तो तरिका फेयर छैन। एउटा पार्टी विभाजित, उहाँहरूको अभिव्यक्ति सुन्नुभयो होला, किन विभाजित भयो पार्टी भन्दा समीकरण एउटा बन्यो, त्यसलाई फेरि ढाल्न लागे, त्यसकारण हामीले त्यसमा सहमत हुन सकेनौँ र हामीले अर्को पार्टी बनाउनु पर्यो भन्ने उहाँहरूको स्पष्ट भनाइ छ। राजनीतिमा यस प्रकारका क्षुद्र खेलहरू खेलिनु हुँदैन। साँच्चै कोही दोषी छ भने त्यसको छानबिन गर्नु, कारवाही गर्नु बेग्लै कुरा हो। दोषी छैन, कसैको उजुर छैन, कसैको केही छैन, अनि फेरि दोषी करार गरेर कुनै पार्टीलाई सनक चल्यो भन्दैमा, कसैलाई धक्का पर्यो भन्दैमा त्यस प्रकारको छानबिन गर्ने, अब कसैलाई एउटा उजुर हाल्न लगाइदिएला, उजुर हालेका भरमा छानबिन गर्न थाल्ने हो भने सबैका विरुद्ध उजुर पर्छन्, सबैको छानबिन हुन्छ, किन आधार त केही पनि चाहिँदैन नि। यस्तो खालको कुरो कमसेकम नेपाली कङ्ग्रेसले गर्नु हुँदैन थियो। एमाले यस्ता खालका कामहरू गर्दैन, म स्पष्ट गर्न चाहन्छु। कङ्ग्रेसले पनि यस्तो काम गर्नु हुँदैन थियो। प्रतिशोधी, निशोधको र स्वार्थ केन्द्रित राजनीति राजनीति होइन। राजनीति गर्नुपर्छ हामीले। आज देशको राजनीति अस्थिरता छ, राजनीतिमा अस्थिरता आइरहेको छ। भर्खर सरकार बन्यो, त्यो सरकार पल्टाउन उल्टाउनका लागि पोहोर जस्तै फेरि 2 महिनामा उल्टाएको थियो, 2 महिना उल्टाउँछु। अस्ति नै हामीले एउटा 10वटा सिट भएको पार्टीको, राष्ट्रिय पार्टी होइन, त्यस पार्टीको प्रतिनिधिले प्रतिनिधि सभामा विश्वासको मत दिने सन्दर्भमा भएको छलफल म सम्झिरहेको छु। बिल्कुल अस्वस्थ, आक्रोशित, कुण्ठाग्रस्त। त्यही कुरा यस बीचमा त्यो पार्टीका नेताहरूले म प्रधानमन्त्री हुनै आँटे भनेर कसैको मन भत भत बोलेको छ भन्ने, कहाँ प्रधानमन्त्री हुन आँटे, कताबाट आँटे? हामीलाई भनेको हो भने हामीलाई कसैले प्रधानमन्त्री हुँदा, कोही प्रधानमन्त्री हुँदा पनि मन भत भत पोल्दैन, पोल्यो भने त सधैँ पोल्नु पर्यो नि। हामी खुसी त एमाले प्रधानमन्त्री, एमालेको सरकार बन्यो भने, एमालेको बहुमत आयो भने हुन्छ होला, अब बाँकी सधैँ मन भत भत पोलिराख्ने। हाम्रो त्यस्तो मन भत भत पोल्दैन, हामी रियालिटीलाई सहज ढङ्गले स्वीकार्छौँ। नेपाली कङ्ग्रेसले त्यस्ता महानुभावलाई प्रधानमन्त्री बनाएर काँधा होइन टाउका चढाएर बोक्छ भने पनि हामीलाई आपत्ति छैन, बोके हुन्छ। तर हामीतिर बेकार अर्काका काँधा बसेर खुट्टा फेटाक फेटाक हामीतिर नचलाए हुन्छ। अब अस्थिरता ल्याउने कोसिस लगातार भइरहेछ। त्यही अस्थिरता ल्याउने कोसिसलाई असफल पार्नका लागि एउटा पार्टी विभाजित, उहाँहरूको अभिव्यक्ति सुन्नुभयो होला, किन विभाजित भयो पार्टी भन्दा समीकरण एउटा बन्यो, त्यसलाई फेरि ढाल्न लाग्यो, त्यसकारण हामीले त्यसमा सहमत हुन सकेनौँ र हामीले अर्को पार्टी बनाउनु पर्यो भन्ने उहाँहरूको स्पष्ट भनाइ छ। तसर्थ हामी के भन्छौँ भने यो अस्थिरताको खेल, त्यो अस्थिरता र यस्तै नचाहिने अराजनीतिक र गर्न पर्ने कामभन्दा नगर्न पर्ने अन्यथा कामतिर अल्झिँदाखेरि अर्थतन्त्र किन पछाडि पर्यो, प्रशासन किन प्रभावकारी हुन सकेन, ब्युरोक्रेसी हर्डल भन्छन्, ब्युरोक्रेटिक हर्डल जहाँ पनि छ भन्छन्, त्यो ब्युरोक्रेसी विकासको एउटा राम्रो संवाहकको रूपमा किन अगाडि जान सकेन र व्यवधानको रूपमा किन छ भनेर चर्चा हुन्छ।